हेलो गाइस, आज चाहिँ हामी हाम्रो घरतिर अर्थात् मलिक्चातिर आफ्नो गाउँतिर काम गर्न गइरहेका छौँ। ग्रिलको काम छ हाम्रो गाउँतिर, हल्का सानो काम छ। अनि म हाम्रो गाउँ जाँदैछु भतिजसँग, बाँकी हेर्दै जानुहोस् है त। यताबाट जाने हो के गर्ने, फेरि बाकुराबाट जाने म्याङ्गम के गर्ने? सुरु सुरुमा क्या यसै नै यहाँ मोर हान्नेलाई सिधै मैले यहाँ अगाडिको टायर यो कन्दमा हाल्यो। यहाँदेखि बाटो छैन भन्ने कुरा आइसकेको छ। हजुर, यस्तो छ मलिक्चा जाने बाटो हालत। हेर्न सक्नुहुन्छ, बाइकै जान सक्दैन। रोक्नु रोक्नु रोक्नु, ओ एकछिन एकछिन। हेर्न सक्नुहुन्छ यहाँको बाटो। यहाँ गाडीबाट हान्ने पुरै टायर घुम्छ त यार। यस्तो हालत छ मलिक्चामा, हजुरहरूले हेर्न सक्नुहुनेछ। यी बाटोको हालत मलिक्चामा बाटोको हालत यस्तो छ गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि मलिक्चाका मानिसहरू पनि होइन, मलिक्चाका मानिसहरू पनि यो बाटोलाई लगेर चिन्तित हुनुहुन्छ अहिले। हजुर, त्यहाँ थियो एउटा।
चुच्चामा थियो। यो हामीहरू पढेको स्कुल 8सम्म हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुर, यो पिप्लोको रुख भयो। अनि यहाँ हेर्न सक्नुहुन्छ 3 पटक खनेको थियो जेसिबीले। यो रङ्गशाला बनाउने भने अझ पहिला, अनि रङ्गशाला भन्दा भन्दै हरायो। अनि हामीले चाहिँ 8सम्म पढेको स्कुल यो गाउँको स्कुल हो। फाइनल्ली आफ्नो गाउँघरमा आइसक्यो। यही माथितिर छ हाम्रो स्कुल, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पसल ऊ त्यही पर हो हाम्रो घर हो। नै तल नै ऊ चाहिँ त्यो माथि छ नि गोठ जस्तो, त्योदेखि तल थियो, त्यही हो हाम्रो घर चाहिँ। हजुर, यो भयो स्वास्थ्य क्लिनिक। यहाँ चाहिँ यसरी बारहरू लगाइसकेका रहेछन्। तपाईँले बनाउनु भयो? ए हजुरको चाहिँ लागिसकेको छ फाइनल्ली। ओहो, यहाँ चाहिँ पसल यहाँ रहेछ त, तल पसल। ए हजुर, पहिला यिनीहरू तल बस्थ्यो, अहिले त पुरै परिवर्तनै परिवर्तन छ त। यो चाहिँ हाम्रो पुज्ने कुल पूजाइ गर्ने ठाउँ। अनि अर्को त्यहाँ पारी छ फापा डाँडामा। ओहो, बाटो चाहिँ यहाँ अलिक खत्तम रहेछ यार। फाइनल्ली हामी चाहिँ हाम्रो गाउँदेखि माथि थापा गाउँमा पुगिसकेका छौँ अहिले। टक्क हेर्न सक्नुहुन्छ टक्क गइरहेको हुन्छन्, गइरहेको टक्क। अब यहाँ चाहिँ हामी वेल्डिङ गर्नेछौँ। यहाँ चाहिँ ऊ त्यो घरमा जानेछौँ हामी टक्क वेल्डिङ गर्न।
पक्का पनि होला।
हामी चाहिँ यहाँ घरको डिजाइन देखाइदिनेछौँ। यस्तो डिजाइन छ घरको। डिजाइन हेर्नु, डिजाइन खतरा। यहाँको माथिको डिजाइन फरक फरक कोठामा फरक फरक डिजाइनहरू छन्। अहिले चाहिँ हामी माथि टङ्कीमा जाँदैछौँ यसो नाप्न। यी हेर्न सक्नुहुन्छ नङ्गाला यति लामो नङ्गाला, यति लामो नङ्गालाई लगेर हामी जाँदैछौँ। यहाँ चाहिँ मगा अलि अब काट्ने भयो मगा ठ्याक्क गएर गाउँ यो हामीले गराउन गएको चाहिँ थाक्यो हिँडी हिँडी बजारमा बस्ने बानी पऱ्यो होइन। म तपाईँलाई हाम्रो घर देखाउने छु। ऊ त्यहाँ हेर्नु हाम्रो त्यो छ त थारोवालो घर
यिनीहरूको रातो कपडा लगाएको छ के हो र?
हो, त्यही हो। हजुर हजुर, यो चाहिँ यही हो सबैभन्दा तल्लो घर। हजुर आए, हाम्रो गाउँ यस्तो छ, हेर्न सक्नुहुन्छ हरियाली। कति यहाँ औषधि हाल्छन्, यही पानी हो खाने। अचेल खान्छन् त्यो थाहा भएन, अचेल खान्न होला सायद। हाम्रो गाउँ फेरि अपन। हजुर,
11
त्यो छ हाम्रो स्कुल।
11 फिट 11 फिटै
11 फिट भयो।
11 फिट 2 इन्च।
शीतल मौसम छ, यस्तै मौसम टक्क फार्ला भए भइरहे यति मस्तसँग। हजुर, गाउँघरको मौसम स्वच्छ वातावरण हुन्छ गाइजहरू होइन। टक्क हावा पनि टक्क लागेको होइन। आहा, कस्तो मजा आउँछ गाउँ। यस्तै गर्न भारी सारी नबोकेर पनि यसरी नै उकालो ओह्रालोमा टक्क हिँड्ने हो भने आफैमा कसरत भइहाल्छ होइन। यो त्यो घर हेर्नुहोस्, खतरा छ त्यो घर, हाम्रो ठुलो बाबु घर। त्यही भएर गाउँले जीवन अपनाऊ, कसरत गरौँ, उकालो ओह्रालो गरौँ, नै बजारमा बसेर लेजी नहौँ। मकै काट्दै बाख्रो। हजुर
बबाल होइन।
हजुर हजुर, बाइक त भरै
बाइक छोटो छ एकदम।
हजुर।
आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हजुरको एउटा सब्सक्राइबले केही नै हुँदैन। हजुरहरू जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैले सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई राम्रोसँग हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। हस् त बाई, जय।